नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सुकुम्बासीबारे रवि लामिछानेले भने, सरकारले कसैलाई घरबारविहीन बनाउँदैन। सार्वजनिक जग्गा खाली गराउन डोल्पाको त्रिपुरा सुन्दरीको 48 घन्टे सूचना। सरकारले कोही सुकुम्बासीलाई घरबारविहीन हुन दिने छैन। रासोपा सरकारले अध्यादेश ल्याउन लागेपछि विपक्षी दल छलफलमा। रासोपा सांसदहरूलाई रवि लामिछानेको निर्देशन, आफै कानुन बन्न नखोज्नु। सरकारले 2 दिनमा राष्ट्रपति समक्ष सिफारिस गर्यो 5 अध्यादेश। कसैलाई सुविधा दिन नभई सुधार गर्न अध्यादेश ल्याइएको हो। रवि लामिछाने। उपसभामुख रुबी ठाकुर अस्पतालमा भर्ना, कारण यस्तो छ। बाढीको जोखिम र ढलको छेउमा बस्न बाध्य बनाएर भोट ब्याङ्कको राजनीति गर्नु गलत हो। रवि लामिछाने। वैदेशिक रोजगारीका नाममा ठगी गर्ने 3 जना प्रहरीको फन्दामा र बाजुरामा पहिरो र चट्याङमा परी 16 पशु चौपाया मरे, 38 बेपत्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारले कसैलाई पनि घरबारविहीन नबनाउने बताएका छन्। पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै सांसद समेत रहेका लामिछानेले यसपटक सुकुम्बासीलाई सुरक्षित स्थानमा सरल तरिकाले सारिएको बताएका हुन्। जोखिमपूर्ण स्थानमा रहेको सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको छ। गलत सङ्कलन र व्यवस्थापनमा सरकार जिम्मेवार भएर काम गर्नेछ, उनले भने। कतै कुनै थप सजगता आवश्यक छ भने ध्यान आकर्षण गराउन अनुरोध छ। ढलको छेउमा, बाढीको छेउमा बस्न बाध्य नागरिकको सुरक्षित वासस्थानबारे चिन्ता छ र सबैको भविष्यबारे चिन्ता गर्नु यो सरकारको कर्तव्य हो। देशभरि रहेको यस्तो समस्यालाई एक विशेष आयोग बनाएर शीघ्र काम गरिनेछ। उनले सुकुम्बासी बस्ती हटाइएको विषयमा आवश्यक राजनीतिकरण गर्न नहुने र भोट ब्याङ्कको राजनीति गर्न नहुने पनि बताएका छन्। सरकारले कसैको घरबारविहीन बनाउने छैन। सरकारले घरबारविहीन सबै नागरिकको गाँस बास, कपास र रोजगारीको अवसरबारे जिम्मेवारी लिन्छ। सरकारले कोही सुकुम्बासीलाई घरबारविहीन हुन दिने छैन। आवश्यक समन्वयको लागि सुझाव स्वागत योग्य छ, उनले भने। तर आवश्यक राजनीतिकरण गर्नु हुँदैन। कसैलाई बाढीको जोखिम र ढलको छेउ बस्न बाध्य बनाएर भोट ब्याङ्कको राजनीति गर्नु गलत हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई आफै कानुन बन्न नखोज्नु निर्देशन दिएका छन्। सिंहदरबारमा भएको संसदीय दलको अनौपचारिक बैठकमा उनले मालिक बन्न खोज्नेका लागि रासोपा नभएको स्पष्ट पारे। बैठकमा लामिछानेले सांसद र मन्त्रीबीच नियमित रूपमा मन्त्रालयगत अन्तर्क्रिया गरिने व्यवस्था गरिने बताएका छन्। उनका अनुसार निश्चित समय अन्तरालमा सम्बन्धित मन्त्रालयका सचिवसहित छलफल गरी कामको प्रभावकारिता बढाइनेछ। उनले सरकार परिवर्तनसँगै सार्वजनिक सेवा र सत्ताको कार्यसंस्कृति पनि परिवर्तन गर्नुपर्नेमा जोड दिए। अबको प्रमुख प्राथमिकता नै सेवा प्रवाहको संस्कार सुधार हो, बैठकमा उनले भने। लामिछानेले पार्टीको मूल चरित्र सेवक र सहजकर्ताको रहेको उल्लेख गर्दै मालिक बन्न खोज्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन भन्ने सन्देश दोहोऱ्याए। सांसदहरूको मुख्य भूमिका कानुन निर्माण भए पनि त्यस क्रममा व्यक्तिगत रूपमा कानुन बन्न खोज्ने प्रवृत्तिबाट टाढा रहन उनले आग्रह गरेका छन्। उनले हेलो सरकारलाई अझ प्रभावकारी बनाउने र जनगुनासोको अवस्था ट्र्याक गर्न सकिने प्रणाली विकास भइरहेको जानकारी दिए। सबै तहमा समन्वय गर्दै काम गर्न सांसदहरूलाई आग्रह गर्दै उनले सङ्गठन निर्माणमा पनि जिम्मेवारपूर्वक लाग्न निर्देशन दिए। सामाजिक विषयमा बोल्दै उनले अन्तर्जातीय विवाहको बहानामा हुने विभेद र दुर्घटना रोक्न पहल गर्नुपर्ने बताएका छन्। तर घटनास्थलमा जाँदा भावुक भएर सांसदहरूले आफ्नो मर्यादा बिर्सन नहुने उनको भनाइ थियो। लामिछानेले खाडी क्षेत्रमा देखिएका द्वन्द्वका कारण बजार मूल्यमा परेको असरबारे सरकार जानकार रहेको र त्यसतर्फ गम्भीर रूपमा काम भइरहेको बताएका छन्। सुकुम्बासी व्यवस्थापनबारे उनले जोखिमपूर्ण स्थानमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको जानकारी दिए। बाढी तथा ढलको जोखिममा रहेका नागरिकको सुरक्षित बसोबास राज्यको दायित्व भएको उनले उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन उपसभामुख रुबी कुमारी ठाकुर अस्पतालमा भर्ना भएकी छन्। उनको प्रेसर घटेको र सुगर बढेकाले ललितपुर स्थित किप्स अस्पतालमा भर्ना गरिएको श्रम शक्ति पार्टीका सांसद आरएन राईले जानकारी दिएका छन्। उपसभामुख ठाकुरको पारिवारिक स्रोतले बुधबार टाउको दुखेपछि अस्पताल लगिएको र डाक्टरको सुझाव अनुसार भर्ना गरिएको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाले सार्वजनिक सडक तथा अन्य सार्वजनिक स्थानमा गरिएको अतिक्रमण हटाउन 48 घन्टे अल्टिमेटम दिएको छ। नगरपालिकाले बुधबार एक सूचना जारी गर्दै पालिकाभित्रका सडक, फुटपाथ, नाला, चौतारा लगायतका स्थानमा अनधिकृत रूपमा संरचना निर्माण, सामान राख्ने तथा व्यापार व्यवसाय सञ्चालन गर्ने कार्य बढ्दै गएको र यस्ता गतिविधि प्रचलित कानुन विपरीत भएकाले तत्काल हटाउन निर्देशन दिएको पालिकाका नियमित प्रमुख प्रशासकीय अधिकृत थानेश्वर परेनुले जानकारी दिएका छन्। उनले नगर क्षेत्रभित्र रहेका सम्पूर्ण अतिक्रमित सार्वजनिक स्थानमा राखिएका अस्थायी तथा स्थायी संरचना, टहरा, पसल तथा निर्माण सामग्री 48 घण्टाभित्र स्वयं हटाउन सम्बन्धित सबैलाई आग्रह गरिएको बताइएको छ। तोकिएको समय सीमाभित्र अतिक्रमण नहटाएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम कारबाही गरिने नगरपालिकाले चेतावनी समेत दिएको छ। साथै अतिक्रमण हटाउने क्रममा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गरिने पनि नगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन बालेन शाह बालेन नेतृत्वको सरकारले 2 दिनमा 5 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। वैशाख 14 र 15 गते गरी 5 अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको बैठकपछि जारी विज्ञप्तिमा सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सरकारी ऐन 2074लाई संशोधन गर्न अध्यादेश र वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्नका लागि सिफारिस गरेको उल्लेख गरिएको छ। काङ्ग्रेस संसदीय दलका नेता विश्वराज आङदेवे, एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज ढुङ्गाना दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले हस्ताक्षर गरेको विज्ञप्तिमा 2 दिनमा सरकारले 5 अध्यादेश सिफारिस गरेको उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार दैलेखको नौमूल्य गाउँपालिका 8 का 29 वर्षीय ज्वाला कुमारी चन्द, कास्कीको पोखरा महानगरपालिका 12 का 39 वर्षीय भीमकुमारी गुरुङ र गोर्खाको सिरान्चोक गाउँपालिका 6 का 37 वर्षीय भवानराज ठकुरीलाई मङ्गलबार पक्राउ गरिएको हो। पक्राउ परेका मध्ये ज्वाला कुमारीले अजरबैजान पठाइदिन्छु भन्दै एकजना पीडितबाट रु 3,34,000, भीम कुमारले हङकङ पठाइदिन्छु भनेर अर्को एकजना पीडितबाट रु 5 लाख र भगवानले बेलायत पठाइदिने प्रलोभनमा पारी 1,20,000 ठगेका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अभियुक्तलाई कारबाहीको लागि ताहाचल स्थित वैदेशिक रोजगार विभाग पठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।